दर्शकहरू, अहिले हामीसँग कुराकानीमा हुनुहुन्छ आधुनिक गायक रेवत राईजी हामीसँग हुनुहुन्छ। उहाँ युवा पनि हुनुहुन्छ र उहाँ विभिन्न नेपालमा भएका विभिन्न प्रतियोगिताहरूबाट प्रतिस्पर्धा गर्दै नेपालका एउटा सांस्कृतिक साङ्गीतिक क्षेत्रमा उहाँ अहिले निकै अगाडि आउनुभएको छ र अहिले उहाँ बेलायत भ्रमणमा हुनुहुन्छ। उहाँ चाहिँ नि यो देउराली साजको लागि बेलायत आउनुभएको। रेवतजी, हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
Thank you.
अहिले बेलायत आएको कति भयो तपाईँ?
हामी आएको अहिले 8-9 दिन जति भयो होला।
कस्तो लागिरहेछ?
एकदमै कुल मौसम, एकदमै चिसो चिसो मौसम छ, एकदम रमाइलो महसुस भइरहेछ।
जस बेलायतमा बेलायतका लोक सङ्गीतका पारखीहरूसँग पनि तपाईँहरूको भेटवार्ता भइसक्यो, कार्यक्रम दिइसक्नुभयो तपाईँले?
हजुर, हामीले अस्ति भर्खर ह्यारो लिजरमा 19 तारिकको दिन हामीले प्रोग्राम गरेका थियौँ। उक्त कार्यक्रममा हामीले हाम्रो प्रस्तुति दिइसकेका छौँ। एकदमै हामी एक्साइटेड छौँ अझ अन्य प्रोग्रामहरूमा पनि।
अब कति बस्नुहुन्छ बेलायत?
हाम्रो कार्यक्रम भनेको अक्टोबर 10 तारिकसम्म रहेको छ। जस्तै 19 तारिकमा हाम्रो थियो, त्यस्तै गरी 26 तारिक, त्यसै गरी 3 तारिक र 10 तारिक चाहिँ हाम्रो कार्यक्रम तय भइसकेको छ। त्यस पश्चात पनि हाम्रो कार्यक्रमहरू अझै थप्ने क्रम जारी छ। Let's see, अब 2-3 महिना, 1-2 महिना कति हुन्छ।
जुन अस्ति तपाईँले कार्यक्रम गर्नुभयो नि, त्यसमा युवाहरूको उपस्थिति कस्तो थियो?
अलिकति युवाहरू कमै मैले पाएँ। सायद यो युकेमा अलिकति अब कामहरू स्पेसली मैले देखेँ, अब जस्तै सबै काममै व्यस्त हुनुहुन्छ। अब काम बिना त अब हामी अवश्य पनि यहाँ सेटल हुन नसकिने स्थिति छ। त्यो हिसाबले पनि होला अलिकति यो युवाहरूको अलिकति कम मैले चाहिँ उपस्थिति पाएँ जुन प्रोग्राममा।
तपाईँको यो साङ्गीतिक केरियरको बारेमा कहिले थालनी गर्नुभयो, के के गर्नुभयो, अलिकति छोटोमा बताइदिनुहोस् न हाम्रो आदरणीय दर्शकहरूलाई।
मेरो घर जन्मस्थान खोटाङ दोर्पा चिउरीडाँडा वार्ड नम्बर 1 हो। मलाई याद छ त्यो क्षण जब म 6 क्लासमा पढ्दाखेरि म प्रथम पटक गायन प्रतिस्पर्धामा सहभागी भएको थिएँ। उक्त कार्यक्रममा म प्रथम भए पश्चात मैले यो साङ्गीतिक क्षेत्रमा एउटा गर्नुपर्छ भन्ने एउटा लिएर अगाडि बढेको हुँ र औपचारिक रूपमा मैले जस्तै दिक्तेलमै रहँदाखेरि मैले इन्टर पास वहीँ सिध्याएँ। त्यो बिचमा हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरूमा सफलता हासिल गर्दै साथीभाइ लगायत मेरा आफन्त इष्टमित्र लगायतका चाहिँ नि मेरा आफन्तहरूले भन्नुभएको कुराहरूलाई म आत्मसात गर्दै त्यही उत्प्रेरणा, त्यही प्रेरणालाई आत्मसात गर्दै म काठमाडौँ जब छिरेँ इन्टर पास गरेपछि तब म औपचारिक रूपमा चाहिँ काठमाडौँ सुम्निमा कल्चर एकाडेमी तालझेखेलमा रहेको छ, सात बाटोमा। उक्त इन्डियाको इलाहाबादबाट चाहिँ लिइने उक्त म्युजिक स्कुलमा म औपचारिक रूपमा चाहिँ म्युजिक सिक्न थालेँ। त्यस पश्चात विभिन्न राष्ट्रिय कार्यक्रमहरू, गायन प्रतिस्पर्धाहरूमा मैले सहभागिता जनाएँ। केही प्रतिस्पर्धाहरूमा मैले सहभागिता जनाए अनुरूप मैले सफलता हासिल गरेँ, केही प्रतिस्पर्धाहरूमा मैले असफलता पनि हासिल गरेँ। त्यो कुरालाई मैले एउटा प्रेरणाको रूपमा लिँदै खोजी प्रतिभा सिजन 2 मा म फाइनलसम्म पुग्न सफल भएँ। त्यो चाहिँ नेपाल टेलिभिजनद्वारा प्रसारण हुने रियालिटी सो सिङ्गिङ कम्पिटिसन रहेको थियो। त्यहाँ 12-15 हजार प्रतिस्पर्धीबाट म चाहिँ फाइनलमा टप 4 अथवा थर्ड रनर अप हुन सफल भएँ। त्यसै गरी खोटाङ तारामा प्रथम खोटाङ तारामा पनि म द्वितीय हुन सफल रहेँ। त्यस पश्चात मैले एल्बमहरू, मेरो सोलो एल्बम इमर्ज पनि सार्वजनिक गरेँ। मलाई एक खालको सफलता हासिल हुँदै गयो, सफलता मिल्दै गयो र यही म्युजिक खबर 2071 फोर्थमा मैले एउटा अवार्ड पनि जित्न सफल भएँ। त्यो मेरो लागि एकदमै खुसीको क्षण थियो। यसरी नै मेरो सिङ्गिङ अथवा मेरो म्युजिक करियर रह्यो।
अब यो अहिले बेलायत आउनु भएको छ होइन, अब अहिले हामी यो एभरेस्ट टाइम्स अनलाइन, यो everesttimes.net मार्फत हामी कुराकानी गर्दैछौँ र यो अनलाइन जति पनि हेरिरहनु भएको छ उहाँलाई चाहिँ नि यो केही भन्न चाहनुहुन्छ कि?
अभियसली, स्पेसली खुसी लाग्यो कि हामी नेपाली कलाकारहरूलाई यसरी विदेशमा पनि रहँदा पनि एउटा माया गर्नुहुन्छ, तपाईँहरूले गरिरहनु भएको छ। जस्तै एभरेस्ट च्यानल, यो अनलाइन टेलिभिजन सायद होला रे, टेलिभिजनमा मैले यसरी अवसर पाउँदा एकदमै म हार्डली यो टिमलाई म thanks भन्न चाहन्छु कि मेरो कुराहरू तपाईँहरू समक्ष सेयर गर्न पाएँ र मेरो कुराहरूलाई तपाईँहरूले चाहिँ सम्पूर्ण युकेमा रहनुभएका नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने श्रोता लगायत नेपालीहरू जो हुनुहुन्छ उहाँहरूलाई मेरो दुईवटा कुरा भए पनि तपाईँहरूले चाहिँ सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि स्पेसल thanks दिन चाहन्छु। र हाम्रो कार्यक्रमहरू हुँदैछ, तपाईँहरूलाई उक्त कार्यक्रममा पनि सहभागिताको लागि म आग्रह गर्न चाहन्छु, आउनुहोला, रमाइलो गर्नुपर्छ, यति भन्न चाहन्छु। हस्, thank you.
धन्यवाद।
हस्, thank you.